म धीरज तामाङ है। प्रशान्त चाहिँ मभन्दा दुई ब्याच जुनियर हो, तर पनि मसँग धेरै नै क्लोज थियो है। यिनीहरू सबै चाहिँ प्रशान्तको ब्याचमेट हो। अनि हामी एक स्टुडेन्टको हिसाबले भन्दा पनि उसँगको बन्डिङको हिसाबले आज हामी यहाँ छौँ है। अनि स्कुल डेजदेखि नै भाइ धेरै नै क्लोज हामीसँग है। त्यहाँदेखि एउटै कुरा चाहिँ म भन्न चाहन्छु, अब धेरैवटा उसले इन्डियन आइडल जित्दा पनि कतिवटा कुराहरू भएको हो है, तर मलाई पर्सनली के लाग्छ भने प्रशान्तले चाहिँ हाम्रो जग्गाको नानीहरू पनि एउटा नेसनल स्टेजमा गएर है, त्यति बेला 2007को कुरा है, नेसनल स्टेजमा गएर कम्पिट गरेर जित्नु सक्छ भन्ने जुन एउटा कन्फिडेन्स दियो प्रशान्तले, त्यसले गर्दा चाहिँ हाम्रो नानीहरू धेरै नै हामीले देख्यौँ नेसनल स्टेजमा गएर त्यसको बाद चाहिँ कम्पिट गर्नु सकेको। So he started that journey है, त्यो छ एउटा। अर्को चाहिँ ऊ मसँग पछि पनि धेरै टचमा थियो, किनभने उसको नानी मेरो नानी मोटामोटी एउटै पिरियडमा जन्मेको। इनफ्याक्ट उसको नानीको नौरानको दिन मेरो छोरी जन्मेको। त्यसले गर्दा ऊ मसँग नानीको कुराले पनि धेरै टचमा थियो है। अनि उसले मलाई एक दिन चाहिँ एउटा कुरा भन्यो, लामो बात मारेको थियौँ, यो कुरा चाहिँ म सेयर गर्न चाहन्छु है, कि दादा मलाई दार्जिलिङको मान्छेलाई भन्नु धेरै कुराहरू छ, मेरो मनमा गाडिएको छ कतिवटा कुराहरू म भन्नु सकेको छुइनँ भनेर उसले मलाई जहिले पनि भन्थ्यो। अनि मैले भने तिमी आऊ एकचोटि, आएर आफ्नो मनको कुराहरू राख मान्छेसँग। अब उसको मनमा के थियो उसले मलाई त्यस्तो खुलेर चाहिँ भनेन है, तर उसलाई कतिवटा कुरा भित्रभित्रै उसले राख्यो जस्तो मलाई लाग्छ है। अनि उसको व्यस्तता, पारिवारिक, उसको प्रोफेसनल लाइफले गर्दा पनि ऊ आउनु सकेन, अब आयो भने पनि त्यस्तो टाइम दिनु सकेन होला है। अनि उसको कतिवटा कुरा चाहिँ उसँगै लुकेर गयो जस्तो मलाई लाग्छ है। अनि आजको दिनमा उसको सानो छोरी है, 3 वर्ष प्लसको उसको छोरी छ, उसको श्रीमतीलाई ईश्वरले शक्ति दियोस् है। नानीलाई हामी सबैबाट आशीर्वाद छ है। उसले बाउ जतिकै उसको नाम अझै बाउको नामलाई अझै राम्रो गरेर जाओस् भन्ने। अनि प्रशान्त मेरो भाइलाई है, हामी त अर्पण पनि भन्छौँ, यिनीहरूले हाँसी भनेर उसलाई बोलाउँछ है। उसको आत्माले शान्ति पाओस् भन्ने म ईश्वरसित कामना गर्छु।
यो नि हजुर एउटा थोरै है, जस्तो प्रशान्त तामाङले चाहिँ एउटा आफ्नो बुवाको विरासत होइन, कलकत्ता प्रहरीको एउटा कन्स्टेबलमा उनले बुवाको जुन निधनपछि उहाँले रिप्लेस गरिदिनु भयो, बाउको एउटा ठाउँमा एउटा फिलअप गरिदिनु भयो।
धन्यवाद। ज्यू ज्यू
त्यसरी उनले आफ्नो छोरीलाई पनि जुन आमा कोभिडको कारणले शिकार भए त्यसको उनको धेरै अतिरिक्त कुराहरू छन् र त्यो आमाको एउटा प्रतिबिम्ब चाहिँ मेरो छोरीमा देख्छु भन्ने उनको एउटा लगाव प्रेम त्यस्तै थियो।
ज्यू।
के छ अब प्रशान्तको विरासत फेरि छोरीले यो सङ्गीत क्षेत्रमा आउने के कस्तो, केही तपाईँ अलिकति प्याटर्न फ्रेन्ड भएकोले केही
अहिले त अब नानी त धेरै सानो छ है, र पनि हजुर बाउको गुण अब अभियसली छोरीमा जान्छ नै होला है।
सिम्टम्सहरू नि?
अनि उहाँले छोरीलाई जति सक्दो टाइम दिनुभएको, एकदमै बेसी टाइम दिनुभएको, छोरीमा आफ्नो आमा देख्छु भनेर उहाँले व्यक्त गर्नुभएकै कुरा हो है।
हजुर
अनि आशा गर्छौँ छोरीले बाबाको जुन लिग्यासी छ त्यसलाई क्यारी फरवर्ड गर्नुहुन्छ होला है।
हजुर, तपाईँहरूको सङ्गीत यात्राको सहकार्य सहयात्रा गर्दै जाँदा उहाँले सङ्गीत क्षेत्रको एउटा मुकाम त्यो उचाइमा पुगेको थियो, तर भर्खरै मात्र एउटा बलिउडमा सलमान खान जस्तो स्टारसँग एउटा फिल्मको डेब्यू पनि गरेको थियो। यसले कस्तो तपाईँहरूलाई कस्तो फिल्म इन्कम्प्लिटेड यो कुराले चाहिँ कस्तो महसुस गर्नुभएको छ एउटा?
हामीलाई एउटै लाग्छ कि योभन्दा अगाडि इनफ्याक्ट उसले इन्डियन आइडल सकेपछि नेपाली मुभीहरू त धेरै खेलेको हो, सबैलाई ज्ञात भएकै कुरा हो।
हजुर, उसका गीत मुभी।
रिसेन्टली चाहिँ उसको पातल लोक भन्ने एउटा वेब सिरिज आएको थियो, त्यसमा उसको जुन एक्टिङ थियो त्यसलाई धेरै नै प्रशंसा पायो उसले है वर्ल्ड वाइड।
हजुर हजुर हजुर
अनि त्यसको बाद चाहिँ मेरो पनि लास्ट अपडेट त्यही थियो उसको फेसबुकबाट कि ब्याटल अफ गलवानको चाहिँ उसले सुटिङ कम्प्लिट गर्यो भन्ने है। अनि अब यो हाम्रो लागि, हाम्रो जातिको लागि ठुलो कुरा हो, एउटा मुम्बई जस्तो जग्गामा त्यति ठुलो ब्यानरमा।
एउटा दार्जिलिङ पुत्रले एउटा रोशन गर्यो होइन उसको इमेज।
हजुर हजुर हजुर, त्यसले गर्दा अब ठुलै हो भन्छु हामीले।
यसले अब ऊ त भौतिक शरीरमा छोडेर गइसके, उनका ती कालेजीय गीतहरू छन्, कर्णप्रिय गीत त मरेर जाँदैनन् होइन।
हजुर हजुर
उनको गीत म पनि आज भावुक भएँ, जस्तो आगो पिएर बाँच्ने मेरो विवश कथा छ जस्तो गीतहरू होइन।
ज्यू ज्यू
अब उनको त्यो एउटा उचाइमा पुगेकोले अब आउँदो नयाँ जेनेरेसनहरूलाई चाहिँ उनले कस्तो इन्सपायर अबको पुस्तालाई गर्दैछ दार्जिलिङलाई?
त्यो मैले अघि नै तपाईँलाई भने नि, प्रशान्त तामाङले चाहिँ यस्तो टाइममा नाम कमायो जति बेला चाहिँ हाम्रो जाति, हाम्रो क्षेत्रको नानीहरू चाहिँ तपाईँले राज्य छोडिदिनुहोस् नेसनल लेभलमा जान्छ भन्ने पनि कल्पनादेखि बाहिरको कुरा हो नि है।
हजुर
अब उहाँको चाहिँ के भयो, ठिकै तपाईँको बाबाको कामले गर्दा पनि उहाँ क्यालकाटा पुलिसमा हुनुहुन्थ्यो, त्यसले गर्दा ब्यान्डमा उहाँ इन्भल्भ हुनुहुन्थ्यो, त्यो कतिवटा कुराले उहाँ जानुभयो।
हजुर
तरै पनि अब उहाँले एउटा हिस्ट्री रचेर जानुभएको हो है, be it voting, be it talent। अनि अब उहाँको देनलाई त कसैले भुल्न सक्दैन, किनभने फर्स्ट भनेको फर्स्टै हो नि त। हाम्रो जग्गाबाट नेसनल स्टेजमा त्यही पनि विनर हो तपाईँको।
त्यही त खाता खोल्यो।
हजुर, त्यसले गर्दा उहाँको यो योगदानलाई त अब जबसम्म सङ्गीत जगत रहन्छ त्यो भुल्ने कुरै होइन।